Flexing my beautiful third year badge.
Hi guys, it's me Bipana Tamang from Dhankuta.
हामी चाहिँ तङ्खा खोला जाँदैछौँ, हाइकिङ या ड्राई पिकनिक भन्दा नि हुन्छ।
यो चाहिँ हाम्रो धनकुटादेखि 6 किलोमिटर टाढा रहेको छ। मेरो थर्ड इयरको साथीहरूसँग गएको म चाहिँ। मेरो चाहिँ 2 इयर्स ग्याप भएर फेरि मैले जोइन गरेको सेकेन्ड इयरदेखि, अनि अहिले चाहिँ थर्ड इयर। हामी चाहिँ सर्टकट बाटो खोज्दै खोज्दै जाँदैछौँ। ओह्रालो जानु चाहिँ मजै आएको थियो होइन, उकालो आउँदा चाहिँ साह्रै गल्यौँ क्या। त्यही पनि अहिले यति धेरै गर्मी बढिसकेको छ नि हाम्रो धनकुटामा, त्यो धनकुटावासीहरूलाई थाहा नै होला होइन। यो तङ्ख खोला चाहिँ कतिजना पुग्नु भएको छ, कतिजना पुग्नु नि भएको छैन होला। खोला छ अनि स्विमिङ गर्ने ठाउँ पनि बनाउनु भएको छ ढुङ्गाले बारेर, अनि पुल पनि छ। यहाँ जाँदाखेरि चाहिँ छुटाउनै नहुने कुराहरू चाहिँ पानी चाहिँ मेन बोक्नु पर्ने हुन्छ, किनकि त्यहाँनिर कुनै पसलहरू छैन। त्यही भएर हामीले चाहिँ पानी बोकेर चाहिँ जानै पर्ने हुन्छ, अनि हामीले अरू खानेकुरा नि बोकेर जानुपर्ने हुन्छ साथीहरू। हाम्रो चाहिँ यहाँ सुँगुरले खानेकुराहरू बिगारिदिइसकेको छ, तपाईँहरू छोडेर नजानु होला, ख्याल गर्नु होला। हामी चाहिँ दुई ठाउँ जति बसेको थियौँ, फेरि गर्मी भएर शीतल खोज्न गएर तीन ठाउँ नै पुग्यो। मलाई चाहिँ साथीहरू बनाउनु चाहिँ धेरै नै टाइम लाग्छ क्या, चाहिँ प्रायः एक्लै नै हिँड्छु नि त, त्यही भएर मलाई चाहिँ एक्लै हिँड्ने बानी परेको छ। अनि त्यही भएर मलाई चाहिँ अरूसँग बोल्न अलिक अप्ठ्यारो लाग्छ। उहाँहरू चाहिँ स्विटेस्ट पर्सन हो है, सबैजना बोल्नु पनि भयो अनि मजा पनि भयो होइन। आधीजनालाई चाहिँ टेन्सन भइसकेको थियो कसरी त्यो उकालो जाने भनेर। ओह्रालो आउँदा त ठिकै नै हो, उकालो जानु चाहिँ साह्रै छ क्या, रोडै रोड जाँदा पनि साह्रै गलिन्छ क्या, अलि धेरै नै टाइम लाग्छ। तङ्ख खोला चाहिँ कहाँनिर छ भनेर सोध्नुहुन्छ होला होइन। अनि हाम्रो यो धनकुटाको कर्मीटारदेखि गइन्छ, रोडै रोड जाँदा फेरि पुगिन्छ तल। यो चाहिँ हाम्रो उता परेवा दिन जाने बाटो हो क्या, अनि त्यसकै तल बिचमा पर्छ। फर the first time मेरो कलेजको साथीहरूसँग सबैसँग र यसरी हिँडेको हो, म बोलेको पनि हो। सेकेन्ड इयरमा पनि कोही कोहीसँग मात्रै बोलेको हो क्या, नत्र त म एक्लै जाने, एक्लै बस्ने, एक्लै आउने हो नि त, त्यो पनि धेरै जानु पाइएन कलेज। अब थर्ड इयरमा चाहिँ जानुपर्ने छ। अनि यहाँ चाहिँ हाम्रो फोटो सेसन हुन आँटेको छ साथीहरूसँग। आज मलाई धेरै नै खुसी लागेको छ क्या, फर the first time यसरी गएँ कलेजको साथीहरूसँग पनि। तपाईँहरू पनि भिजिट गर्नु होला यो खोला। गर्मी चाहिँ अति नै हुन्छ है साथीहरू। Thanks for watching, bye bye.